गाइस, आज चाहिँ म भेज मोमो तयारी गर्दैछु। यसलाई चाहिँ सुरुमा म धोइ पखाली गरेर मसिनो यसरी कटिङ गर्ने। कटिङ गरेपछि चाहिँ यतिको गराउने। अनि त्यसपछिबाट चाहिँ प्याज पनि मिक्स गर्ने यहीँनिर यतिको कटिङ गरेर यस चपरमा चाहिँ राखेर मैले यसलाई मसिनो चपर गर्छु। यसै गरी यहाँनिर मसिनो यसले चपर लिन्छ, चपर गरिन्छ। मैले चाहिँ चपर मेसिन किनेको छु। यसलाई चाहिँ यस्तो मसिनो खालको चपर लिन्छ यसले चाहिँ। यो मेसिन चाहिँ तपाईँहरूलाई पनि चाहिन्छ भने यस्तो मेसिन भेज मोमो गराउनलाई एकदमै सजिलो हुन्छ। प्याजहरू काट्नलाई चाहिँ यो लिन सक्नुहुन्छ। यतिको मसिनो चपर गरिसकेपछि चाहिँ यसलाई यहाँनिर एकछिन राख्ने। राखेपछि चाहिँ यहाँनिर पानी आउँछ, पानी पानी हुन्छ यसको। अनि मजाले निचोरेर फाल्ने। प्लास्टिकको झोलामा राखेपछि चाहिँ यसरी यसको झोल मजाले निक्लिन्छ। अनि मजाले प्वाल प्वाल पारेर चाहिँ पानी झार्ने। यति गरेपछि चाहिँ फ्राई गर्नु सजिलो हुन्छ, पानी पनि सुक्न छिट्टो हुन्छ। मैले चाहिँ यस्तो यसरी नै बनाउँछु। मैले चाहिँ मोमोको भाँडामा यसलाई फ्राई गर्छु, किनकि धेरै छ नि त मेरो किमा, त्यसैले गर्दाखेरि ठुलो मोमोको भाँडामा यसलाई फ्राई गर्छु। बेसार लाउने पछिबाट त्यसपछि यसलाई फ्राई गर्ने। यसरी झैँ झानेर फ्राई गरेको चाहिँ यस्तो मिठो हुन्छ नि साथीहरू। तपाईँहरू पनि यसरी नै झानेर बनाउनुहुन्छ भेज किमा, यस्तो मिठो हुन्छ। यसरी फ्राई गर्ने। यतिको फ्राई गरिसकेपछि चाहिँ यसलाई चाहिँ सेलाउन दिनुपर्छ। यसलाई मजाले अब मिक्स गर्ने। देख्न सक्नुहुन्छ, यसरी मजाले मिक्स गर्ने यसलाई। धनियाँ सनियाँ राखेर, धनियाँ सनियाँ चाहिँ नभनौँ, धनियाँहरू मरमसलाहरू अघि झारेको लगभग अब सेलिसक्यो यो। फाइनली किमा चाहिँ यतिको तयारी भइसक्यो, अब चाहिँ पर्फेक्ट भइसक्यो। यसलाई चाहिँ अब हामीले मोमो गराउँदैछु। अब टक्कसँगले पिठो चाहिँ सानो सानो गराएको छु। अन्त यसरी यो पिठो सानो सानो टुक्रालाई यसरी बेल्ने, गोलो गोलो रोटी बन्छ कि। टक्कसँगले अब बेलिसकेपछि बनाउने हो। हेर्न सक्नुहुन्छ गाइस, यसरी गराउने हो मोमो चाहिँ। देख्नुहुन्छ गाइस, मोमो चाहिँ यसरी गराएको छु। यो मोमोको आकार चाहिँ यो भेज मोमोको आकार हो। मैले अरू अरू नि मोमो बनाउँछु, तर आज होइन, कुनै दिन अर्को भिडियोमा म बनाएर देखाउने नै छु।